सन्दिप लामिछानेको र गौशाला 26 को यो मुद्दालाई?
होइन, यो सन्दिप लामिछानेमाथि जुन व्यवहार भयो, जुन ज्यादती भयो, मैले त पटक पटक भन्दै गरेको एउटा देश चिनाउने मान्छे होइन, भारतका सम्माननीय प्रधानमन्त्रीजीले पनि सन्दिप लामिछानेको नाम लिएको, रोस्टममा उभिएर गरेर होइन लिएको।
हजुर, संसदको रोस्टममा उभिएर नेपालको संसदलाई सम्बोधन गर्दा हो।
त्यस्तो मान्छेलाई कस्तो खालको कानुन बनाएको होला हेर्नु न, बलात्कार केस अरे, महिनौ घुम्ने, नगरकोट जाने, गर्ने जति सबै गर्ने,
सँगै बसेर बियर पनि पिउने,
बियर पिउने, सबै कुरा गर्ने। त्यस पछाडि के भयो भन्दाखेरि फोन उठेन भनेकै भरमा बलात्कार केसमा फसाइन्छ भने अदालतले होइन उहाँलाई न्याय दिनुपर्ने हो, किनभने उहाँको पक्षमा फैसला गर्नुपर्ने हो। किनभने युगमा एकपल्ट जन्मिन्छन् क्या सन्दिप लामिछानेहरू,
देश चिनाउने गहनाहरू,
देश चिनाउने गहनाहरू होइन। त्यस्तो चिजलाई होइन अदालतले मेरो विचारमा छोड्नुपर्छ, अदालतले न्याय दिनुपर्छ जस्तो मलाई लाग्छ। अदालतले होइन उहाँलाई न्याय दिनुपर्ने हो, किनभने उहाँको पक्षमा फैसला गर्नुपर्ने हो। किनभने युगमा एकपल्ट जन्मिन्छन् क्या सन्दिप लामिछानेहरू,
देश चिनाउने गहनाहरू,
देश चिनाउने गहनाहरू होइन। त्यस्तो चिजलाई होइन अदालतले मेरो विचारमा छोड्नुपर्छ, अदालतले न्याय दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो त सिद्ध्याइयो नि त, उसको उमेर सिद्ध्याइयो, बल सिद्ध्याइयो, वैँस सिद्ध्याइयो, इमेज सिद्ध्याइयो, इज्जत सिद्ध्याइयो, टेक सबै कुरा सिद्ध्याइयो नि, हिट गरियो क्या त्यहाँमाथि।
टेक्निक सिद्ध्याइयो। अरूभन्दा वेस्ट इन्डिजको खेलाडीहरू नेपाल खेल्न आएका थिए, 5वटा सिरिज थियो नेपालसँग T20, West इन्डिजको A team, national A team. West इन्डिजका प्लेयरले पनि सन्दिप लामिछाने खै भनेर चाहिँ स्टेडियममै सोधे अरे।
भनेपछि ऊ कहाँ छ भन्दा जेलमा छ, ऊ कहाँ छ भन्दा कस्टडीमा छ, ऊ कहाँ छ भन्दा अदालतको घेराबन्दीभित्र छ, ऊ कहाँ छ भन्दा कानुनको कठाघरभित्रमा छ। भनेपछि तपाईँले के बुझ्नुहोस् भने नि
भनेको संसारका प्लेयरहरूले चिन्छन् त नेपालका खेलाडीलाई, कसैलाई सन्दिप लामिछानेलाई चिन्छ।
सन्दिप लामिछानेलाई चाहिँ मैले भनेर सुरुमै मैले यो सन्दिप लामिछानेको विषयमा कुरा उठ्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो देशको नक्षत्र हो, देशको हिरा हो, देशको तारा हो। यस्तो मान्छेलाई कतिवटा कुरा आँखा चिम्म गरेर पनि अघि बढ्नुपर्छ भन्ने मान्छे चाहिँ म हुँ। त्यतिखेर मलाई गाली पनि गरे, गलौज पनि गरे, तर सन्दिप लामिछानेमाथि जुन खालको व्यवहार भएको छ नि, ल एउटा कुरो शोभा पाठकको केसमा चाहिँ किन हुँदैन? मलाई बलात्कार गर्यो, मेरो 3टा नानी गिराए होइन, मलाई चाहिँ नि यो भयो त्यो भयो भनेर त्यत्रो गर्दाखेरि प्रमाण पुग्दैन भनेर पुलिसले मुल्तवीमा राख्छ।
त्यत्रो रोइ कराई गर्दा
त्यत्रो रोइ गराइ गरेर त्यो महिला हिँड्दाखेरि
अहिले अदालतले चाहिँ किन तामेलीमा राखेको कारण देखाऊ भनेर भनेको छ।
भनेको छ होइन। हेर्नुहोस् है, भनेपछि यो देश कस्ताले चलाएको रहेछ।
दुर्गाजी स्वागत छ यहाँलाई।
नमस्ते।
यो अहिले जल्दो बल्दो विषय सन्दिप लामिछाने वर्ल्ड कप खेल्न पाएको भए नेपालले साह्रै राम्रो गर्न सक्थ्यो, वर्ल्ड कप जित्न पनि सक्थ्यो भनेर धेरैले व्याख्या र विश्लेषण गरिरहेको बेला अदालतले समयमा फैसला सुनाएन भनेर धेरैको गुनासो छ। तपाईँ त अब सन्दिप लामिछानेको विषयमा लामो समयदेखि बोल्दै पनि आउनुभएको छ र बुझ्दै र बाँकी पनि हुनुहुन्छ राम्रोसँग। यो मुद्दालाई कसरी हेर्नु भएको छ सन्दिप लामिछानेको र गौशाला 26 को यो मुद्दालाई?
होइन, यो सन्दिप लामिछानेमाथि जुन व्यवहार भयो, जुन ज्यादती भयो, मैले त पटक पटक भन्दै गरेको एउटा देश चिनाउने मान्छे होइन, भारतका सम्माननीय प्रधानमन्त्रीजीले पनि सन्दिप लामिछानेको नाम लिएको, रोस्टममा उभिएर गरेर होइन लिएको।
हजुर, संसदको रोस्टममा उभिएर नेपालको संसदलाई सम्बोधन गर्दा हो।
त्यस्तो मान्छेलाई कस्तो खालको कानुन बनाएको होला हेर्नु न, बलात्कार केस अरे, महिनौ घुम्ने, नगरकोट जाने, गर्ने जति सबै गर्ने,
सँगै बसेर बियर पनि पिउने,
बियर पिउने, सबै कुरा गर्ने। त्यस पछाडि के भयो भन्दाखेरि फोन उठेन भनेकै भरमा बलात्कार केसमा फसाइन्छ भने होइन, अब यहाँभन्दा यो कानुन बनाउने मान्छे चाहिँ कस्ता हो, कस्ता सांसद बनाएको, विधायिका भनेको कस्तो पठाएको ल भनौँ त।
कानुन बनाउनेको कमजोरी हो यो।
यो कानुन बनाउनेको कमजोरी हो
तर भोलिले कतिले भन्न सक्छन् महिला अधिकारको विरुद्धमा दुर्गा प्रसाई किन बोलेको होला भन्न सक्छ।
होइन। कुन महिला अधिकारको विरुद्धमा बोलियो? दिनको 100 जना चेलीबेटीहरू आज एयरपोर्टको बाटो बेचिया छन्। देश छोड्नेको ताती तपाईँले एयरपोर्टमा हेर्नु भएको छ?
निश्चय पनि।
दिनको 100 जना चेलीबेटीहरू बेचिन्छन् एयरपोर्टबाट। एयरपोर्टका अगाडिका होटलमा नि तलदेखि माथिसम्म सेटिङमा चेलीबेटीहरू बलात्कृत भएका छन्। बलात्कृत हो के हो त्यो म जान्दिनँ, लजहरू खाली छैन।
है, राज्यले नै त्यो पेसा गर्न बाध्य बनाएको छ महिलाहरूलाई जीविकोपार्जनका लागि।
बनायो, किन बनायो हो? त्यसले गर्दाखेरि जीविकोपार्जनको लागि त्यो बनायो होइन। ती सबै कुराहरू घटनालाई हेर्ने हो भनेदेखि तपाईँले के बुझ्नुहोस् भने सन्दिप लामिछानेमाथि जुन पश्चिमाहरूको डिजाइनमा जुन फसाउने काम भयो है, त्यो बहुत अपराध भएको छ। र मलाई जहाँसम्म लाग्छ अदालतले होइन उहाँलाई न्याय दिनुपर्ने हो, किनभने उहाँको पक्षमा फैसला गर्नुपर्ने हो। किनभने युगमा एकपल्ट जन्मिन्छन् क्या सन्दिप लामिछानेहरू,
देश चिनाउने गहनाहरू।
देश चिनाउने गहनाहरू होइन। त्यस्तो चिजलाई होइन अदालतले मेरो विचारमा छोड्नुपर्छ, अदालतले न्याय दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब 20-21 गते कति गते त्यो पेशी थियो है, फैसला हुने भनिएको थियो। त्यो फैसला भयो भने कम्तीमा चाहिँ उनी निर्दोष साबित भयो भने उनी विश्वकप खेल्छन् भने धेरैको अपेक्षा थियो। तर फेरि हेर्नु नभ्याइनेमा पर्यो सूची। अदालतसम्म पनि सेटिङ हुनसक्छ, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन त्यस्तो यो कुरामा त सेटिङ हुँदैन, हेर्नुहोस् है।
कि न्यायाधीशहरू दबाबमा आए?
होइन, न्यायाधीशहरू त्यसरी दबाबमा त नआउनु पर्ने हो श्रीमान, न्यायाधीशहरू त्यसरी दबाबमा त आउनु नपर्ने हो। किनभने म पनि एउटा आफै पीडित पनि हुँ मुद्दाको सिलसिलामा। नेपाल सरकारसँग मैले एफिलिएसनको उसमा 6 वर्ष कुद्नु पऱ्यो होइन। 6 वर्षमा मैले न्याय त पाएँ होइन, तर मेरो धेरै ठुलो क्षति भइसकेको थियो, मेरा बिल्डिङहरू भत्किसकेका थिए होइन।
भन्न खोजेको ढिलो न्याय दिनु भनेको, ढिलो न्याय निरूपण गर्नु भनेको नि आफैमा अन्याय हो।
मलाई दिनु भनेको न्याय नपाए यस्तै हो। अब उसको एउटा जुन चाम थियो, जुन उमेर थियो, जुन वंश थियो, जुन हिम्मतको साथ, जुन आत्मविश्वाससँगले उसले खेल खेल्थ्यो नि, अब उसले खेल्न सक्दैनन् क्या।
आत्मविश्वास थियो,
त्यो त सिद्ध्याइयो नि त, उसको उमेर सिद्ध्याइयो, बल सिद्ध्याइयो, वंश सिद्ध्याइयो, इमेज सिद्ध्याइयो, इज्जत सिद्ध्याइयो, टेक सबै कुरा सिद्ध्याइयो नि, हिट गरियो क्या त्यहाँमाथि।
टेक्निक सिद्धै हो। अरूभन्दा वेस्ट इन्डिजको खेलाडीहरू नेपाल खेल्न आएका थिए। 5वटा सिरिज थियो नेपालसँग T20, West इन्डिजको A team, national A team. West इन्डिजका प्लेयरले पनि सन्दिप लामिछाने खै भनेर चाहिँ स्टेडियममै सोधे अरे।
भनेपछि ऊ कहाँ छ भन्दा जेलमा छ, ऊ कहाँ छ भन्दा कस्टडीमा छ, ऊ कहाँ छ भन्दा अदालतको घेराबन्दीभित्र छ, ऊ कहाँ छ भन्दा कानुनको कठाघरभित्रमा छ। भनेपछि तपाईँले के बुझ्नुहोस् भने नि
भनेको संसारका प्लेयरहरूले चिन्छन् त नेपालका खेलाडीलाई कसैलाई सन्दिप लामिछानेलाई चिन्छ।
सन्दिप लामिछानेलाई चाहिँ मैले भनेर सुरुमै मैले यो सन्दिप लामिछानेको विषयमा कुरा उठ्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो देशको नक्षत्र हो, देशको हिरा हो, देशको तारा हो। यस्तो मान्छेलाई कतिवटा कुरा आँखा चिम्म गरेर पनि अघि बढ्नुपर्छ भन्ने मान्छे चाहिँ म हुँ। त्यतिखेर मलाई गाली पनि गरे, गलौज पनि गरे, तर सन्दिप लामिछानेमाथि जुन खालको व्यवहार भएको छ नि, ल एउटा कुरो शोभा पाठकको केसमा चाहिँ किन हुँदैन? मलाई बलात्कार गर्यो, मेरो 3टा नानी गिराए होइन, मलाई चाहिँ नि यो भयो त्यो भयो भनेर त्यत्रो गर्दाखेरि प्रमाण पुग्दैन भनेर पुलिसले मुल्तवीमा राख्छ।
त्यत्रो रोइ कराई गर्दा
त्यत्रो रोइ गराइ गरेर त्यो महिला हिँड्दाखेरि
अहिले अदालतले चाहिँ किन तामेलीमा राखेको कारण देखाऊ भनेर भनेको छ।
भनेको छ होइन। हेर्नुहोस् है, भनेपछि यो देश कस्ताले चलाएको रहेछ, यो देश कस्ताले चलाएको रहेछ। त्यही भएर यही कारण हो, तपाईँलाई थाहा छ देश छोड्नेको ताती छ आज। देश छोड्नेको ताती किन लाग्यो आज? यही कारण हो।
हिजो एउटा क्याप्सन लेख्नु भएको थियो तपाईँले, देश छोड्नेको तातीले नेपाल आमालाई रुवाउँछ भनेर लेख्नु।
हो, देश छोड्नेको तातीले, देश छोड्नेको तातीले नेपाल आमालाई रुवाउँछ भनेर मैले हिजो
तस्कर र दलालहरूलाई त स्वर्ग छ यो देश, नेपाली जनतालाई मर्नु न बाँच्नु छ भनेर।
भन्ने छ भनेको थियो नि मैले। हो, त्यही हो, तस्कर, भ्रष्ट, दलाल, कुख्यात अपराधीहरूले चलाएको देश हो यो।
उनीहरूलाई स्वर्ग छ यो देश।
उनीहरूलाई स्वर्ग छ, तर राम्रो मान्छेहरूले जसले काम गर्छु, जसले देश छिराउँछु, जसले रोजगारी सिर्जना गर्छु भन्ने मान्छे छ नि, त्यस्तो मान्छेको लागि यो अपराधी हो।
असाध्यै गाह्रो छ है। अब
शोभा पाठकको हेर्नुहोस् त, रोएर हिँडिरहेको छ त, के गरिरहेछ पुलिसले?
केपी ओलीको अनुकम्पा र आशीर्वाद उनको छत्र छायामा अहिले चाहिँ महेश बस्नेत छ नि त, त्यो कारणले गर्दा छुने
होइन, यो देशै बिगारेको नीतिगत भ्रष्टाचार गर्ने एमाले हो होइन। कति नाम लिनु ती बुढाहरूको है। हेर्नु भएन हिजो वामदेवको कुरो, मलाई मिलाएर ल्याएर के गर्न ल्याउनु, ल्याउने के गर्न? हेर्नुहोस् केपी,
भन्न खोजेको कानुन दुई थरीका कानुन छन् त्यसो भए नेपालमा।
यहाँ हरेक किसिमका कानुन छन्।
दुई थरीका होइन, सयौँ किसिमका कानुन छन्, सयौँ किसिमको प्र्याक्टिस हुन्छ यहाँ। जस्तो पञ्चा सिंहलाई पक्रिनु पर्ने होइन, अदालतको आदेशमा खोइ पक्रिएन,
होइन, सरकारी वकिलको कार्यालयले मुद्दा नै नचलाउने भनेर अब प्रधान न्यायाधिवक्ताबाट त्यस्तो किसिमको आदेश भयो भन्ने आयो।
सक्यो होइन? लु अब सक्यो होइन कुरो, सक्यो होइन? भनेपछि
राजनीतिक आडमा जे पनि हुन सक्छ। फसाइने भनेको सन्दीप लामिछाने जस्ता खेलाडीहरू हो।
दुर्गा प्रसाईहरू जस्ता मान्छेहरू, सन्दीप लामिछाने जस्ता मान्छे, दुर्गा प्रसाईहरू जस्ता मान्छे, जसले देश चिनाउने काम गर्छ, जसले नागरिकहरूलाई बचाउने काम गर्छ, जसले देशको इज्जत र अस्तित्व राख्ने काम गर्छ, जसले नागरिकहरूलाई रोजगारी सृजना गरेर यही देशमा होइन केही गरौँ र होइन विदेश जान दिनु हुँदैन, यही देशमा राख्नुपर्छ भन्ने मान्छेलाई यहाँ सिद्ध्याइन्छ।
भनेको राज्यले भिक्टिम बनाएका दुई पात्र, ढिलो न्याय निरूपण गरेर दुर्गा प्रसाई र अहिले न्याय दिन ढिला गरेर अर्को चाहिँ सन्दीप लामिछाने।
सन्दीप लामिछाने, सन्दीप लामिछानेलाई अब एक वर्ष ढिलो दिनु भनेको न्याय नदिए जस्तै हो। के दिनु त्यहाँ न्याय, के दिनु? उसले गेम पनि खेल्न पाउँदैन, ऊ पनि खेल्न पाउँदैन, के न्याय दिनु त्यहाँबाट?
एक वर्ष पछाडि चाहिँ निर्दोष साबित गरे पनि त्यसले तात्विक अर्थ राख्दैन।
दिए पनि नदिए पनि केही लाग्दैन, लाग्दैन, त्यो कामै छैन,
उसको जीवनमा नेपाल राष्ट्रको लागि त्यस्तो महत्त्व राख्दैन। त्यसो भए
राख्दैन। हरेक चिजको समय हुन्छ क्या। त्यो त मरेको मान्छेमा स्लाइन पानी चढाए जस्तै हो, मरेको मान्छेमा स्लाइन पानी चढाए जस्तै हो। अब सन्दीप लामिछानेले न्याय नपाउनु भनेको
उठेर हिँड्न सक्दैन। र मेरो मूलभूत प्रश्न, एउटा गम्भीर प्रश्न के छ भने, यो खालको जुन किसिमबाट बलात्कृत म भएँ भनेर चाहिँ गौशाला 26 ले सन्दीप लामिछाने विरुद्ध भन्नुभयो, आफैमा धर्मशास्त्रहरूमा के भनिन्छ भने उमेर पुगेका अविवाहित जोडीहरूले राख्ने शारीरिक सम्पर्क चाहिँ ईश्वरको प्रसाद हो भनेर भनिन्छ, होइन? यो खालको केसमा चाहिँ कस्तो खालको कानुन बन्नुपर्छ भन्नुहोस् त? ल दुईजना ल बोलचाल भएन
होइन। एउटा एउटा होइन, एकछिन एकछिन, गौशाला 26 भनेको चाहिँ केटी को हो त? किन अगाडि आउँदैन? को हो त केटी, को हो त?
अहिलेसम्म, को हो के हो कसैलाई केही थाहा छैन।
को के हो, के गर्न खोजेको? जे पनि भनिदिनु त। गौशाला 26 भनेको केटी को हो? ल भन्नुहोस् त।
एकजना अधिवक्ताले भन्नुभएको थियो नाम खुलाउनु पर्यो, दुईजनालाई राखेर डिस्कस गराउनु पर्यो।
ल अदालतले मिलापत्रमा जा भन्यो भने को केटी ल्याएर राख्ने त? ल सन्दीप लामिछानेले म बिहा गर्छु भन्यो भने को केटी ल्याउने त? एकछिन ल, गौशाला 26 भनेर ल्याउने? ल सन्दीप लामिछानेले ल म बिहा गर्छु, ल नि त ठिक छ मैले गल्ती गरेँ, ल मैले बिहा गर्छु भनेर भन्यो भने के कुन केटी ल्याउने त? गौशाला 26लाई ल्याएर बिहा गर्ने त? यो वकिलले पनि बहस गर्न नजानेको। सन्दीप लामिछानेले म बिहा गर्छु गौशाला 26लाई भन्नु नि, त्यो केटी आउँछ कि आउँदैन? गौशाला 26 भनेको चाहिँ के हो?
त्यो
गौशाला 26 को भरमा मुद्दा चलाएर के गरेको,
प्रहरी चौकीको एउटा ठाउँको नामको आधारमा त्यो बनाइएको हो, जहाँ मुद्दा दर्ता गरेको थियो सुरुवातमा।
के गरेको? हेर्नुहोस् त। होइन, एउटा कुरो के हुन्छ भने नि, अचम्म लाग्यो क्या, केटीहरूले न्याय पाएन न्याय पाएन भन्छन् कि अब पेट केटाले बोक्ने होइन, भाँडो केटालाई बनाएको छैन छ त होइन। अधिकार पाएन भन्छन्, के अधिकार पाउनु? अधिकार बढाइदिँदाखेरि यस्तो हुँदैछ अहिले।
यस्तो खालको केसमा नेपालका विधायिकाहरूले कस्तो खालको कानुन बनाउनुपर्छ त?
यो त विधायिकै होइन नि, यहाँ विधायिका कहाँ छन्? विधायिका छन् यहाँ देशमा?
यदि भोलि सोच्ने खालका अलिकता फरक खालका विधायिका आयो भने, सांसदहरू आयो भने,
अनि आयो त नयाँ पार्टीका आएन, देखिएन यहाँ। छानबिन गरौँ न भन्दा छानबिन हुनु हुँदैन अरे। जुन गोरु आयो कानै चिरेको, कुन त्यही होइन, लाइन गयो त गयो त त्यही बाटोमा। आज राजसभाको बैठकले के भन्यो?
हामी संसदीय छानबिन समितिको पक्षमा छैनौँ सहकारी काण्डका सवालमा।
हो भनेपछि ठगी गरेको भन्ने कुरो प्रष्ट भयो कि भएन? जस्तो दुर्गा प्रसाईको छानबिन गर न भनेर मैले पटक पटक भने नि, मेरो छानबिन गर, मेरो सबै गर भन्न सक्नु पऱ्यो नि।
तर कुनै एभिडेन्स छैन, हामी त विशुद्ध छौँ, हामी त शुद्ध सारी ब्रह्मचारी हौँ, हामी किन छानबिन गर्ने, हामी त कहाँ सहकारी लुटेका छौँ भन्ने भनाइ त रासोपाको हो नि आज।
मैले अस्ति इलाममा भनिनँ, त्यहाँभन्दा कतिपल्ट भन्नु? कसरी जोगाउँछौ हो तिमीहरू रासपा पार्टी? अब कसरी जोगाउँछौ तिमीहरूको मान्छे? 84 भन्थ्यौ, सक्यौ त पार्टी 81मै। त्यो त सांसद मात्रै भयो त त्यो लोगो लाउने, अर्कोपल्ट जित्छौ? एउटाले जितेछ भने जित्छन्, यही तरिकाले जित्छ।
कुनै समय तपाईँले भन्नुभएको थियो, रवि लामिछानेलाई आग्रह गरेर भन्नुभएको थियो तपाईँ प्रधानमन्त्री बन्नुहोस् रविजी, मेरो समर्थन छ, सपोर्ट छ, तर आउनुहोस् नागरिक बचाउने अभियानमा आउनुहोस्।
मैले भनेको थिएँ त, हेर्नुहोस् आज साग बेचेको पैसा, फर्सीको गट्टा बेचेको पैसा, बालुवा चालेर बेचेको पैसा, मकै पोलेर गरिबले बाटामा बसेर मकै पोलेर बेचेको पैसा सहकारीले खाइ।
बडो दर्दनाक छ कुरा।
बुढेसकालमा खाउला भनेको पैसा सहकारीका सबै मिलेर ठगेर खाएर आज छानबिन गरौँ न हो कि होइन भनेर भन्दाखेरि दुधको दुध पानीको पानी छुट्याउन होइन रहेछ भने त होइन रहेछ नि त, ठिक छ भनेर भन्दाखेरि
रवि लामिछाने दुधले नुहाएको चाहिँ मान्छे रहेछन् भने ठिक छ,
भन्ने ठिक छ भनेर एउटा संसदीय छानबिन समिति गठन गरेर ल मेरो गर न त भनेर भन्नु नि होइन। जस्तो मैले भन्छु नि मेरो गर हो, गर
छानबिन गर,
गर केटी गर्छौ कि तास जुवा खेलेको गर्छौ कि हुन्छ नि त्यो एउटा अख्तियार गर्छौ कि सम्पत्ति शुद्धिकरण गर्छौ कि ट्याक्स गर्छौ कि स्वास्थ्य मन्त्रालय गर्छौ कि भवन विभाग गर्छौ कि हुन्छ नि त, ब्याङ्कमा गर गर्छौ कि सबै गर,
कहाँ के गर्ने हो।
गर जम्मै छानबिन गर गरेछ नि त। मेरो अर्थ मन्त्रालयबाट सबै कर कार्यालयदेखि लिएर सबै बुझेछन्, न मलाई छोड्थे। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो देश सिद्ध्यायो, दुःखको कुरा त्यो हो भाइ।
अब सबै राजनीतिक दलहरू एउटै डालोमा हाल्दा हुन्छ। अब त्यसो भए नयाँ पुराना
एउटै हुन् यिनीहरू, एउटै। मैले अघि मनिष झाले बोल्दै गरेको सुनेको थिएँ, स्वर्णिम वाग्लेले बोल्दै गरेको सुनेको थिएँ।
के भन्दै थिए स्वर्णिम वाग्ले र मनिष झाले बताउनुहोस् त।
धेरै हुन त यिनीहरू युरोपियन युनियनका दलाल हुन्, पश्चिमका, क्लियर कुरा, पश्चिमाहरूका दलाल हुन् यिनीहरू होइन, यिनीहरू गाइडेड हुन् होइन, पपेट हुन्, पपेट हुन् यिनीहरू हुन् होइन।
पश्चिमाबाट गाइडेड हुन् यिनीहरू, पपेट हुन् यिनीहरू पश्चिमाका।
यिनीहरूबाट देश पनि चल्दैन, यिनीहरूबाट तपाईँले आश पनि नगर्नु। होइन, युवा जति सबै पलायन भइसक्यो, देश खाली भइसक्यो, के राजनीति गर्नु यिनीहरूले? खोइ त विकास चाहिँ भएको खोइ। आज तपाईँको बर्दियामा लाइफ सुसाइड गर्यो होइन मान्छेले, ब्याङ्कको ऋण तिर्न एउटा जनप्रतिनिधि भएको, नेपाली काङ्ग्रेसको जनप्रतिनिधि भन्ने सुने, टचरले मान्छे, नेपाली नागरिक ब्याङ्कको टचरले, लघुवित्तको टचरले, सहकारीको टचरले घर छोडेर हिँड्न बाध्य छ, झुन्डिएर मर्न बाध्य छ, विष खाएर मर्न बाध्य छ, शरीरमा पेट्रोल खनाएर आगो लगाएर मर्न बाध्य छ।
हिजो जनप्रतिनिधि भएको मान्छे ब्याङ्कको चाहिँ आतताई भएर उसले
यिनीहरू राजनीति गरेर हिँडेका छन्। कस्तो खालको राजनीति गरेको? यही राजनीतिकलाई राजनीतिक भन्छ। छिमेकी मुलुक हेर्नुहोस् त, भारत कहाँबाट कहाँ पुग्यो, चाइना हेर्नुहोस् कहाँ पुग्यो, एसियाको सबैभन्दा थर्ड क्लास कन्ट्री बनायो होइन हाम्रो देशलाई। अनि यस्ता देशमा यिनीहरूबाट देश चल्छ?